तिम्रो देशको सरकारको चरित्र कस्तो छ, सरकार चलाउने व्यक्तिको, नेताको, संसदको मन्त्रीको, प्रधानमन्त्रीको, मुख्यमन्त्रीको चरित्र कस्तो छ भन्दाखेरि यी तीन शब्द याद गरे पुग्छ हामीले। मन लोभी, मस्तिष्क पापी, जीवन अपराधी। अहिलेको शेरबहादुर देउवाको नेतृत्व गरेको काङ्ग्रेस त्यो बीपी कोइरालाले चाहना गरेको समाजवादी बाटोभन्दा दलाल पुँजीवादी बाटोमा विदेशीहरूको खुला रूपमा देखिने गरिकन एजेन्ट भएर काम गरिराखेको छ। 32 वर्ष शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेसको राजनीति गरेका, मैले अघि पनि भने फेरि पनि भन्छु, चितवनबाट दिनेश कोइरालादेखि कैलालीको पुष्करनाथ ओझादेखि लिएर काठमाडौँको हरिबोल भट्टराई, इन्दिरा अधिकारी लगायतका धेरै मान्छेहरू जसले आफ्नो जीवन नै त्यसमा उत्सर्ग गरेका छन्, जसका बुवाहरूले पनि गरेका छन्। एउटा नागरिकले, सचेत नागरिकले, व्यवसाय गरेर खाने नागरिकले, मुलुकलाई कर तिरेर खाने नागरिक संसद भवन अगाडि आत्मदाह गर्दै गर्दा यो मुलुकका ठुला भनाउँदा दलका शीर्ष नेताहरू कहिल्यै बस्दैनन्। हामी सामूहिक रूपमा आत्मदाह गर्छौँ। अब हामी कसैकालाई पनि हानि हुने काम गर्दैनौँ। व्यवसाय गर्ने अवसर नपाएर तपाईँ हाम्रो संसद भवन अगाडि आत्मदाह गर्छ। यो देशका शीर्ष दल, ठुला दलका शीर्ष नेता भनाउँदाहरू मिटिङ बसेको कहीँ देख्नुहुन्छ? एउटा युवा सरकार म विदेश जाउँ भनेर राहदानीका लागि निवेदन दिइराखेको छ। एउटा किसान मैले उत्पादन गरेको तरकारी र दुध मैले कहाँ बिक्री गर्ने भनेर निवेदन दिँदा दिँदा आफूले उत्पादन गरेको दुध आफै सडकमा पोखिराखेको छ, आफूले उत्पादन गरेको तरकारी आफै सडकमा फालिराखेको छ। योभन्दा ठुलो विडम्बनाको कुरा के हुन सक्छ? मकै बेचेर, काँक्रो बेचेर, दाउरा बेचेर, गिट्टी कुटेर हरेक दिन कमाएको मेरो पैसा मैले फलानु सहकारीमा जम्मा गरेको थिएँ। आज म डुबे, मलाई मेरो डुबेको पैसा फिर्ता पाऊँ, चाहे सहकारीको नाउँमा होस्, चाहे लघुवित्तको नाउँमा होस् भनेर निवेदन दिइराखेको त लाखौँको सङ्ख्या भइसक्यो। श्रीमतीले मेरो श्रीमानको हत्या फलानुले गर्यो र मलाई कारबाही गर्यो भनेर निवेदन दिएर न्यायको लागि धाइराख्नु भएको छ। एउटा श्रीमान मेरै अगाडि मैले देख्ने गरिकन, मैले सुन्ने गरिकन मेरो श्रीमतीको, मेरो छोरीको फलानाले बलात्कार गर्यो, मैले न्याय पाऊँ भनेर यो राज्यसँग न्यायको भिख मागिराखेको छ। पुष्पकमल दाहाल प्रचण्डज्यूले त त्यो बीपी कोइरालाको नेपाली जनतालाई देखाएको सपना भन्दा सयौं गुणा धेरै ठुलो सपना देखाउनु भयो। यो देश अहिलेको परिवेशमा होइन, हामी स्विजरल्यान्डको परिवेशमा यो देशको अर्थतन्त्र, यो देशको विकास र यो देशका हरेक नागरिकको जीवनस्तर पुगाउँछौँ भनेर ठुलो आन्दोलन गर्नुभयो। कति निहत्य मान्छेले आफ्नो ज्यान गुमाए, त्यो सबैको अगाडि जनजागीर छ।
यसरी जनता चुस्ने ठगहरू सधैँ सत्तामा जाने जो परम्परा विकास भयो, त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र, हाम्रो धर्म संस्कृति र आम नागरिकहरूको जीवन अत्यन्तै दयनीय बन्दै गइसकेपछि
जो हिजो चन्द्रबहादुर थापाका पनि कमान्डर थिए, कोही कोही म कर्णबहादुर मल्ल, सुशीलमान शेरचन, इन्दिरा अधिकारी, हरिबोल भट्टराईहरूका पनि मालिक थिए र मोहन वैद्य र भीम रावलहरूका पनि मालिक थिए, हाकिम थिए, सभापति थिए, नेता थिए, आदर्श थिए, आन्दोलनको अगुवा गरिराखेका थिए। यो देश बनाउँछु भनेर, यो देश समृद्ध बनाउँछु भनेर, कस्तो समृद्ध बनाउँछु भनेर सपना देखाए। बीपी कोइराला जिउँदै हुँदाखेरि म यस्तो समाजवादी, यस्तो समाजवाद भएको व्यवस्था चाहन्छु, यस्तो अर्थ प्रणाली भएको व्यवस्था चाहन्छु, म यस्तो नेपालमा यस्तो सरकारको कल्पना गरिराखेको छु। मेरो बुवा कृष्णप्रसाद कोइरालाको जस्तै हरेक नेपालीको घर होस्, जुन घरमा एउटा दुध दिने गाई होस्, एउटा एक हल जोत्ने गोरु होस्, सबैलाई जोत्ने सबैसँग जमिन होस्, औषधि उपचार मूलक निशुल्क उपचार गर्ने नजिकै अस्पताल होस्, सबैका बच्चाले अहिलेका राणा शासक जस्तै हरेक नेपालीका नागरिक बच्चाहरूले निशुल्क पढ्न पाउने व्यवस्था होस्। मैले त्यो परिकल्पना गरेको व्यवस्था हो समाजवादी व्यवस्था भनेर बोल्नुभयो, एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो। सारा नेपाली तत्कालीन युवाहरूलाई, चाहे कम्युनिस्ट विचारधाराका युवा हुन्, चाहे राष्ट्रवादी विचारधाराका युवा हुन्, सबलाई समाज प्रजातान्त्रिक समाजवादी आन्दोलनमा गोलबद्ध गरेर अघि श्रद्धेय स्वर्गीय पुष्पलाल श्रेष्ठको घर परिवारबाट एकजना युवाले यहाँ आजैदेखि आमरण अनसनको कुरा सुन्ने अवसर पाए। ती पुष्पलाल श्रेष्ठ लगायतका सारा युवाहरूलाई राणाका खिलाफमा उभ्याउनु भयो र हरेक नेपालीको मस्तिष्कमा त्यही सपना देखाउनु भयो जे मैले अघि तपाईहरुलाई निवेदन गरेँ। यो सबैलाई थाहा छ र त्यही कुरा त्यो पार्टीका अहिलेसम्मका, त्यो पार्टीको नेतृत्व गरेका अहिलेसम्मका गत वर्ष मात्र होइन, अस्ति मात्रै सम्पन्न इलामको उपनिर्वाचन हुँदै गर्दाखेरि पनि त्यो पार्टीका नेताहरूले त्यही सपना अनुरूप भाषण गरिराखेका थिए। र एमालेको कमरेड ओली र हिजोको दिनको आजको यो आन्दोलनको संयोजक चन्द्रबहादुर थापाको कमान्डर पुष्पकमल दाहाल प्रचण्डज्यूले त त्यो बीपी कोइरालाको नेपाली जनतालाई देखाएको सपना भन्दा सयौं गुणा धेरै ठुलो सपना देखाउनु भयो। यो देश अहिलेको परिवेशमा होइन, हामी स्विजरल्यान्डको परिवेशमा यो देशको अर्थतन्त्र, यो देशको विकास र यो देशका हरेक नागरिकको जीवनस्तर पुगाउँछौँ भनेर ठुलो आन्दोलन गर्नुभयो। कति निहत्य मान्छेले आफ्नो ज्यान गुमाए, त्यो सबैको अगाडि जनजागीर छ। ज्यान गुमाएका प्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै ती पीडाबाट आज पनि ग्रस्त भइरहेका, न्याय भइराखेका, अनसन बसिराखेका, तडपिराखेका परिवारप्रति यहाँको आराध्य देव पशुपतिनाथले चाँडै न्यायको सास फेर्ने, चाँडै उहाँहरूका ती अनुहार न्याउरा अनुहारहरूमा मुस्कान दिनको लागि पशुपतिनाथले आशीर्वाद दिउन् भनेर प्रार्थना गर्दछु। त्यो आन्दोलनमा लागेको एउटा योद्धा आज त्यो आन्दोलनको नेतृत्व गर्ने वर्तमान कमरेड प्रचण्ड गलत हुनुहुन्छ भन्दैछौँ। 32 वर्ष शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेसको राजनीति गरेका, मैले अघि पनि भने फेरि पनि भन्छु, चितवनबाट दिनेश कोइरालादेखि कैलालीको पुष्करनाथ ओझादेखि लिएर काठमाडौँको हरिबोल भट्टराई, इन्दिरा अधिकारी लगायतका धेरै मान्छेहरू जसले आफ्नो जीवन नै त्यसमा उत्सर्ग गरेका छन्, जसका बुवाहरूले पनि गरेका छन्, बाजे पुस्ताले पनि गरेका छन्, छोरा पुस्ताले पनि गरेका छन्। अहिलेको शेरबहादुर देउवाको नेतृत्व गरेको काङ्ग्रेस त्यो बीपी कोइरालाले चाहना गरेको समाजवादी बाटोभन्दा दलाल पुँजीवादी बाटोमा विदेशीहरूको खुला रूपमा देखिने गरिकन एजेन्ट भएर काम गरिराखेको छ भनेर आरोप गरेर लागेका छौँ। र लिङ्गदेलजीको हालत पनि त्यही छ। केशरबहादुर विष्टज्यूले अलग आन्दोलन गरिराख्नु भएको छ, कमल थापाजीले अलग आन्दोलन गरिराख्नु भएको छ। यो मधेस पहाडीबाट हेपिएको भनेर धेरै ठुलो आन्दोलन भयो उपेन्द्र यादवको नेतृत्वमा, जो अहिलेको सरकारको उप प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यही मधेसमा पहाडीलाई देखाएर, बाहुन क्षेत्रीयहरूलाई देखाएर, जनजातिहरूलाई देखाएर ती नत्य मधेसीहरूलाई दर्जनौँ शहादत प्राप्त गरे। मधेस यो देशको जमिन हो, यो देशको जमिन बिना टाउको बाँच्न सक्दैन, टाउको हल्लिन सक्दैन, टाउको सञ्जीव हुन सक्दैन भनेर दर्जनौँ शहादत प्राप्त गराए, दर्जनौँका ज्यान लिए। त्यो मधेस आन्दोलनको नाउँबाट उदेको राजनीतिक शक्ति आज एक दर्जनभन्दा बढी सत्ता स्वार्थ लिप्चीका कारण राजनीतिक दल भएका छन्। सम्भवतः आज पनि अर्को तेस्रो अर्को नयाँ दल थपिँदैछ भन्ने मैले सुनेको छु। त्यस्तै गरिकन कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, जहाँ थारू समुदायका र मत पनि दिए, एकपटक मात्र होइन, थारू दाजुभाइले दुई पटक दिए, उहाँ आफ्नो श्रीमतीसँग लडिराख्नु भएको छ भने मैले यहाँहरूका बिचमा यो निवेदन गर्न खोजिराखेको कुरा के भने, अहिले चाहिँ बीपी कोइरालाको नाउँमा होस्, चाहे माओ सेतुङको नाउँमा होस्, चाहे लेनिनको नाउँमा होस्, चाहे राजाका नाउँमा होस्, चाहे धर्मको नाउँमा होस्, चाहे मधेसको नाउँमा होस्, चाहे जातको नाउँमा होस्, जति दलले प्रतिनिधित्व गरेको छ अहिलेको संसदमा, ती संसदलाई, त्यो संसदभित्र निर्वाचन भएका जति महिना भएका छन् त्योभन्दा दुई गुणा बढी पटक यो आठवटै सरकार फेरबदल र मन्त्रीमण्डल विघटन र पुनर्गठन गर्ने खेल बाहेक केही पनि भएको छैन। यहाँको जनता, अघि यहाँ ट्याक्सी व्यवसायी सङ्घको अध्यक्षज्यूले भन्नुभयो, निर्माण व्यवसाय सङ्घका साथीहरूले भन्नुभयो, यहाँ जुत्ता व्यवसाय सङ्घका साथीहरूले भन्नुभयो, केहीले अभिव्यक्त गर्नुभएको छ, केही गरिराख्नु भएको छैन। मानिस केमा छन्? एउटा युवा सरकार म विदेश जाउँ भनेर राहदानीका लागि निवेदन दिइराखेको छ। एउटा किसान मैले उत्पादन गरेको तरकारी र दुध मैले कहाँ बिक्री गर्ने भनेर निवेदन दिँदा दिँदा आफूले उत्पादन गरेको दुध आफै सडकमा पोखिराखेको छ, आफूले उत्पादन गरेको तरकारी आफै सडकमा फालिराखेको छ। योभन्दा ठुलो विडम्बनाको कुरा के हुन सक्छ? एउटा मकै बेचेर, काँक्रो बेचेर, दाउरा बेचेर, गिट्टी कुटेर हरेक दिन कमाएको मेरो पैसा मैले फलानु सहकारीमा जम्मा गरेको थिएँ, आज म डुबे, मलाई मेरो डुबेको पैसा फिर्ता पाऊँ, चाहे सहकारीको नाउँमा होस् चाहे लघुवित्तको नाउँमा होस् भनेर निवेदन दिइराखेको त लाखौँको सङ्ख्या भइसक्यो। मेची महाकाली र काठमाडौँ उपत्यकाका मजदुरी गरेर खाने मजदुर नेपालीहरूको। एउटा श्रीमतीले मेरो श्रीमानको हत्या फलानुले गर्यो र मलाई कारबाही गर्यो भनेर निवेदन दिएर न्यायको लागि धाइराख्नु भएको छ। एउटा श्रीमान मेरै अगाडि मैले देख्ने गरिकन, मैले सुन्ने गरिकन मेरो श्रीमतीको, मेरो छोरीको फलानाले बलात्कार गर्यो, मैले न्याय पाऊँ भनेर यो राज्यसँग न्यायको भिख मागिराखेको छ। भिख माग्दा माग्दा यति निराश भइसकेका छन् कि अब म यो राज्यको नागरिकता बोकेर रहने अथवा यो नागरिकता सहित अघि चन्द्रबहादुर थापाजीले भने जस्तै हामी सामूहिक रूपमा आत्मदाह गर्छौँ, अब हामी कसैकालाई पनि हानि हुने काम गर्दैनौँ भने जस्तै त्यो अवस्थामा पुगिसकेका छन् यो देशका नागरिकहरू। अनि के गर्दैछन्? एउटा युवक, एउटा इलामको युवक जहाँ भर्खरै अस्ति निर्वाचन भयो, व्यवसाय गर्ने अवसर नपाएर तपाईँ हाम्रो संसद भवन अगाडि आत्मदाह गर्छ। यो देशका शीर्ष दल, ठुला दलका शीर्ष नेता भनाउँदाहरू मिटिङ बसेको कहीँ देख्नुहुन्छ? एउटा नागरिकले, सचेत नागरिकले, व्यवसाय गरेर खाने नागरिकले, मुलुकलाई कर तिरेर खाने नागरिक संसद भवन अगाडि आत्मदाह गर्दै गर्दा यो मुलुकका ठुला भनाउँदा दलका शीर्ष नेताहरू कहिल्यै बस्दैनन्। यो देशको भूमिमा अर्को देशको जिम्मेवार मान्छे आएर यज्ञ गरिराख्नु भएको छ, होम गरिराख्नु भएको छ। यो मुलुक हाम्रो हो, यो नेपालको होइन भनेर सन्देश दिइराख्नु भएको छ। यी नेताहरू एक ठाउँमा कहिल्यै बस्दैनन्। दिनदिनै हरेक गरी खाने नागरिकहरूको दिनचर्या असाध्यै चिन्ताजनक अवस्थामा गएको मिडियाले पनि राम्रोसँग पस्किराखेको छ। आजभोलि सामाजिक सञ्जालमा आफै हजारौँ नागरिक आफ्नो अवस्थाका बारेमा बोलिराखेका छन्। यो देशका जनप्रतिनिधिहरू, विशेषतः ठुला दलका शीर्ष नेता भनाउँदाहरू कहिल्यै बस्दैनन्। तर जब भुटानी शरणार्थी प्रकरण आउँछ, मैले उदाहरण मात्र दिएको, दर्जनौँ प्रकरण छन्। जब सुन प्रकरण आउँछ, यी ठुला दलका ठुला नेताहरूका श्रीमती, भाइ, भतिजा, आफ्ना पार्टीका ठुला नेताहरू, पिएहरूसँग जब यी घटनाक्रमहरू, अपराधहरू जोडिएको सञ्चार माध्यमले बाहिर ल्याउँछ, एकै दिनमा सिंहदरबारमा पनि, बालबटारमा पनि एकै दिनमा शीर्ष दलका शीर्ष नेताहरू तीन तीन चार चार पटक बस्छन्। कसरी बस्छन्? तिमीले मलाई बचाउने, मलाई तिमीले बचाउने भन्ने ढङ्गले उहाँहरूको बसाइ हुन्छ र त्यही कारणले कोही पनि कारबाही हुँदैन। त्यही कारणले भनेको मैले तपाईँहरूलाई, एउटा पानी जहाजका सहचालक र चालकको एकले अर्काको दैनिकी लेखेर कहीँ टसमस नहुने, तर दुईटैले एकले अर्कालाई बचाइराख्ने र त्यो पानी जहाज चलाइराख्ने जस्तै गरिकन यो देशका भ्रष्ट नेताहरूले, यो देशका राष्ट्रद्रोही नेताहरूले, यो देशका जनद्रोही नेताहरूले आज मुलुक चलाइराखेका छन्। कसरी चलाइराखेका छन्? मन लोभी, मस्तिष्क पापी, जीवन अपराधी। तिम्रो देशको सरकारको चरित्र कस्तो छ? सरकार चलाउने व्यक्तिको, नेताको, संसदको, मन्त्रीको, प्रधानमन्त्रीको, मुख्यमन्त्रीको चरित्र कस्तो छ भन्दाखेरि यी तीन शब्द याद गरे पुग्छ हामीले। मन लोभी छ, मस्तिष्क पापी छ, जीवन। मन लोभी, मस्तिष्क पापी, जीवन अपराधी। यसरी शासित भइरहेका छौँ तपाईँ हामी। त्यही कारण यो मिडियाको एप्रोचमा कति साथीहरू जोडिनुहुन्छ, कति यो गौरवशाली नेपाली भूमि अघि 101 साथीहरूले वीर वीराङ्गनाहरूका नाम लिएर बोल्दै गर्दाखेरि कुन नेपालीहरूको, कुन यो नेपाल धरतीमा जन्मेका सच्चा नेपालीहरूको एकैचोटि खुन उम्लिँदैन होला, एकैचोटि शिर उठ्दैन होला, एकैचोटि यो आन्दोलनमा जाउँ, सहभागी हौँ, सत्याग्रह हौँ। यो आन्दोलन चन्द्रबहादुर थापाको आन्दोलन होइन, यो आन्दोलन हामी सबैको आन्दोलन हो भनेर आउने मन कुन चाहिएको नहोला भन्ने कुराहरूमा म दुविधा रहेन। र त्यो भन्दै गर्दाखेरि अब हामी सबै साथीहरूले शरीर स्वस्थ, मन सफा र जीवन यो नेपाली माटोको लागि सेवाभावका साथ समर्पण गर्ने उद्देश्यका साथ यो आन्दोलनमा पुनः मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध पार्टी बीपी काङ्ग्रेसको तर्फबाट एकबद्धता जनाउँदै यो आन्दोलनले निश्चय नै अघि नै उद्घोषक भाइ तारा अर्यालजीले भन्नुभएको थियो, मान्छेको मस्तिष्कभित्र यो आन्दोलनको सुरुवातबाट नै आदरणीय यहाँ उपस्थित हुनुभएका, मैले पुनः दोहोऱ्याएँ, आफ्नै देशको सर्वोच्च अदालतबाट तारिकी खेप्नुपर्ने, मुद्दा झेल्नुपर्ने, आरोपित हुनुपर्ने अङ्ग, एउटा अभिन्न अङ्ग सञ्चार माध्यमका प्रतिनिधि साथीहरू जो उपस्थित हुनुभएको छ, तपाईँको महत्त्वपूर्ण योगदान, तपाईँहरूको उपस्थितिको लागि पनि म धन्यवाद दिन चाहन्छु र यो आन्दोलनमा लाई एउटा उभारमा पुगाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने भनाइराख्दै यहाँ उपस्थित हुनुभएका सबैलाई म पुनः पुनः बीपी काङ्ग्रेसको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै यो समयका लागि पनि धन्यवाद दिन चाहन्छु तारा भाइलाई र हाम्रो के अरे चन्द्रबहादुरज्यूलाई, आयोजक यो आन्दोलनमा जोडिनुभएका सबै सङ्घ संस्थालाई र यो अवसरका लागि पनि हार्दिक धन्यवाद दिँदै म अहिलेलाई यहाँबाट बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
विभिन्न उद्योगी व्यवसायी महासङ्घसँग सम्बद्ध नेतृत्वज्यूहरू, विभिन्न क्षेत्रका धार्मिक सङ्घ संस्थासँग जोडिनुभएका सनातन संस्कृतिको पक्षधर गुरुजनहरू, विभिन्न क्षेत्रमा खट्ने युवा तथा महिला दिदीबहिनी दाजुभाइहरू र यो कार्यक्रमलाई राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा सम्प्रेषण गर्न उपस्थित हुनुभएका पत्रकार मित्रहरू र आज यो कार्यक्रमलाई शान्ति व्यवस्थापन गर्नको निम्ति उपस्थित हुनुभएका सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विषयको हिसाबले हेर्ने हो भने आज केही मान्छेहरू चैनपूर्वक सुतिरहेका छन्, तर ती औँलामा गन्ने मान्छेहरू मात्रै चैनपूर्वक सुतेका छन्, तर सारा नेपालीहरूको आज निधराम भएको छ। आज कृषि पेसा व्यवसायसँग जोडिएका नागरिकहरू इजरायलमा गएर धान रोप्न पर्ने स्थिति पैदा भइसक्यो, जापानमा गएर गाई पाल्न पर्ने स्थिति पैदा भइसक्यो। जमिनसँग जोडिएका सारा उद्योगिक व्यवसायीहरू आज एक छाक पनि खान नसक्ने अवस्था सिर्जना भयो। त्यसै गरी जडीबुटीसँग जोडिएका उद्योगिक व्यवसायी आम नेपाली नागरिकको हालत पनि अत्यन्तै दयनीय छ। सिटामल समेत विदेशबाट नल्याउने हो भने आज सबै रोगका कारण मृत्यु हुन पर्ने स्थिति सिर्जना भएको छ। पर्यटन क्षेत्रसँग जोडिएका आम नागरिक तथा व्यवसायीको अवस्था हेर्ने हो भने आज सारा नागरिकहरू, सारा व्यवसायीहरू कालो सूचीमा परेका छन्।
तिनको आफ्नो व्यापार व्यवसाय चल्न नसक्ने स्थिति पैदा भयो। त्यसै गरी यातायात व्यवसायसँग जोडिएका उद्योगिक व्यवसाय आम नागरिकको अवस्था हेर्ने हो भने 50-60 लाखमा किनेको गाडी आज 5-7 लाख रुपियाँमा कबाडीमा बेच्न पर्ने स्थिति र त्यो साउ त्यो मालिक फेरि चाहिँ अरबमा गएर भेडा हेर्न पर्ने स्थिति पैदा भइसक्यो। त्यसै गरी सिङ्गो देश निर्माण गर्ने विकासमा केन्द्रित हुने निर्माण व्यवसायीहरूको हालत त मलाई लाग्छ संसारमा सबैभन्दा दुखित व्यवसायी पीडित भनेको नेपालमा रहेका निर्माण व्यवसायीहरू भएको अवस्था जगजाहेर हुँदै गएको छ। झन्डै 90% व्यवसायीहरू आज कालो सूचीमा छन्। त्यसै गरी जलस्रोत क्षेत्रसँग हेर्ने व्यवसायी उद्यमीहरूको हालत पनि अत्यन्तै नाजुक बन्दै गइसक्यो। आज यो देशका युवाहरू आफ्नो देशमा भविष्य नदेखेर अरब दुबई कतारमा भेडा हेर्न जान पर्ने जो अवस्था सिर्जना भयो त्यसले एउटा परिस्थिति सिर्जना गर्दै गयो कि अब हामी के गर्ने, हामी सबै बाँचेकाहरू विदेशीको नागरिक हुने हो वा यो देशकै नागरिक भइराख्ने हो, विषय यहाँ छ। हामी सबै नेपालीहरू विदेशीको नागरिक बनाउनको लागि यस्तो प्रकारको आर्थिक वित्तीय नीति ल्याइयो, सारा सहकारीहरू टाटपल्टाइयो, सारा सहकारीहरू समस्यामा पारिएको छ र सहकारीमा बचत गरेका नागरिकहरू जसले सहकारीमा बचत गरेर आफ्ना परिवारहरूको फिस तिर्नेछु, बिरामी हुँदाखेरि उपचार गर्नेछु भनेर राखेका बचतकर्ताहरू आज सडकमा नाङ्गै हिँड्ने स्थिति पैदा गरिसक्यो। त्यति मात्रै होइन, आज ब्याङ्कहरू कस्ता बने भन्दा सबैभन्दा तस्कर, सबैभन्दा ठग, दिनदाडे कानुनकै बलमा आम नागरिकहरूको हत्यारा, आधुनिक हत्याराको रूपमा ब्याङ्किङ नीति बनेको हुँदाखेरि सारा व्यवसायहरू आज चाहिँ एक प्रकारले अर्धमृत अवस्थामा सारा नेपालीहरू बस्न पर्ने स्थिति सिर्जना भयो। यो सबै हिसाबले के गराउँदैछ भने हाम्रो देश नेपालको अस्तित्व अन्तिम सङ्कटमा पुगेको हामीले अनुभूति गर्यौँ। त्यस्तै गरी आज हामी हिन्दू धर्म संस्कृति मान्नेहरू, जो हिन्दू धर्मका अनुयायीहरू छौँ, जो बुद्धिस्ट धर्म मान्ने बुद्ध धर्म मार्गीहरू छौँ, जो किराँती धर्म मान्ने किराँती धर्मका अनुयायीहरू छौँ, जो सनातन धर्म संस्कृति चाहे प्रकृति पूजक होस् चाहे बाहुन होस्, जो हामी सनातन धर्म संस्कृतिसँग जोडिएका आम नागरिकहरू शैतानको रूपमा नामाङ्कित हुँदै देश छोड्न पर्ने स्थिति पैदा भयो। यो अवस्था हेर्दाखेरि कुनै पनि नागरिकको यो देशमा भविष्य नहुनु भनेको राष्ट्रको भविष्य नहुनु हो। राष्ट्रको भविष्य नबनाउने को भन्दा राष्ट्रको भविष्य आम नेपाली नागरिकहरूको भविष्य आफ्नै देशमा नबनाउने जो व्यवस्था भयो, यी तिनै कुरा आज विदेशीहरूको हातबाट रिमोट कन्ट्रोलबाट चलिरहेका छन्। आज यो देशमा चलिरहेको संसदीय व्यवस्था असफल सिद्ध भइसक्यो। आज 6-6 महिनामा एक एक वर्षमा अस्ति भर्खर सरकार चेन्ज भयो, अब फेरि अर्को सरकार बन्ने हल्ला हामीले सुनिरहेका छौँ। यसरी जनता चुस्ने ठगहरू सधैँ सत्तामा जाने जो परम्परा विकास भयो, त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र, हाम्रो धर्म संस्कृति र आम नागरिकहरूको जीवन अत्यन्तै दयनीय बन्दै गइसकेपछि अहिले विदेशीको इसारामा सञ्चालित दलाल संसदीय व्यवस्था, विदेशीको इसारामा सञ्चालित परनिर्भर अर्थनीति, विदेशीको योजनामा सञ्चालित धर्मनिरपेक्षता, यी तीनवटा कुराले सिङ्गो देशलाई नै गुलाम बनाउने अवस्था सिर्जना भएको हुँदाखेरि अब हामीले 11 राजनीतिक दल, विभिन्न धार्मिक सङ्घ संस्था, व्यावसायिक सङ्घ संस्था, आम नागरिकहरू अब हामी यो देश रह्यो भने मात्रै काङ्ग्रेस रहौँला, यो देश रह्यो भने मात्रै एमाले, माओवादी, राप्रपा, एबिसिडी रहौँला, यो देश रह्यो भने मात्रै हिन्दू, बुद्धिस्ट, किराँती हामी रहौँला। देशै रहेन भने हामी सारा विदेशीको गुलामी हुँदैछौँ। अहिलेको दलाल राज्य सत्ताले यो देशलाई छिट्टै विदेशीको हातमा सुम्पन तयार गरिरहेको छ। यसो भन्दाखेरि मिडियाकर्मी साथीहरू लगायत आम नागरिकहरूलाई अचम्म लाग्न सक्छ, अचम्मित नहुनुहोस्। आज यो देशको राजस्व जम्मा 32% उठेको छ। आज अब केही महिनापछि कर्मचारीलाई त्यो डलर, सञ्चित डलर साटेर तलब खुवाउन पनि सक्ने छैन। अहिले केही विदेशीको ऋण र केही सञ्चित डलर साटेर यहाँका अर्थमन्त्री र प्रधानमन्त्रीले तलब खाइरहेको अवस्था छ। भनेपछि अब पुलिसहरू साथीहरूलाई म यही निवेदन गर्न चाहन्छु, केही महिनापछि तपाईँहरूले पनि तलब पाउनुहुन्न, आर्मीले पनि तलब पाउन्न, कर्मचारीले पनि तलब पाउन्न। यस्तो स्थिति पैदा भयो कि हाहाकार छ, भयानक छ। आज सारा व्यवसायीहरूका सटरहरू पुरै खाली भएका छन्, पुरै बन्द गरेर भागाभाग छ। काठमाडौँका मात्रै झन्डै 40% सटर व्यवसायहरू भागाभाग भएको स्थिति छ। यसले के देखाउँछ भने संसारमा यो सबैभन्दा पीडामा रहेको देश नेपाल बन्यो र साँच्चै हामी नेपालमा जन्मेका नेपालीहरू यसो हेऱ्यौँ, हाम्रो तातो रगत छ कि छैन, हामीसँग रातो रगत छ कि छैन, हामी आफू जन्मेको माटोको माया गर्न सक्ने त्यो क्षमता, त्यो इच्छा शक्ति छ कि छैन, हामीले आफूले धारणा गरेको धर्म संस्कृतिको रक्षा गर्न सक्ने हामीसँग त्यो तागत छ कि छैन भन्ने बारेमा हामी 11 राजनीतिक दलका साथीहरूबीच बस्यौँ र बसेर छलफल गरेर यी तिनवटै विषय, राज्य सत्तासँग जोडिएको विषय, अर्थतन्त्रसँग जोडिएको विषय र संस्कृतिसँग जोडिएको विषयलाई लिएर 18 बुँदे मागपत्र सहित हामीले नेपाल सरकारको प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायौँ र 15 दिने अल्टिमेटम दियौँ। आज हिजो 15 दिन पुग्यो। 15 दिनभित्र यो देशको जनताको रक्षा गर्ने, यो देशको जनता यो मेरो देश नेपाल हो, म नेपाली हुँ भन्ने अनुभूति गराउन सकेनौँ भने हामी बाध्य हुनेछौँ। हामी सत्याग्रह सहितको अनसनमा, आन्दोलनमा, अहिंसात्मक शान्तिपूर्ण विद्रोहमा हामी जान बाध्य हुनेछौँ। त्यसकारण त्योभन्दा अगाडि नै नेपाल सरकारले सम्बोधन गरोस् भनेर 18 बुँदे हामीले माग पेश गर्यौँ। तर मलाई लाग्छ ती सत्तामा नहुन जाने कान नसुन्नेले पनि कान सुन्दा रहेछन्, आँखा नदेख्नेहरूले पनि आँखा देख्दा रहेछन्, तर जब सत्तामा पुग्छन् ती आँखा भएकाहरूले पनि आँखा नदेख्ने, कान भएका पनि कान नसुन्ने स्थिति भइसकेपछि हामी बाध्य भयौँ। अब हामीले यो देशको माटोको रक्षा गर्नुपर्छ, यो देशको अर्थतन्त्रको रक्षा गर्नुपर्छ, यो देशको सनातन संस्कृतिको रक्षा गर्नुपर्छ। 3 करोड नेपाली जनताहरू जो आज निराशामा छन्, अब त्यो निराशालाई उत्साहमा परिवर्तन गरिदिनुपर्छ। आज यो दलाल व्यवस्थाको प्रतिपक्ष शक्ति पार्टी छैन। अब नेपाली जनता, तपाईँ हामी राष्ट्रिय संयुक्त सङ्घर्ष नै, राष्ट्रिय संयुक्त सङ्घर्ष समिति नै अहिलेको सत्ताको प्रतिपक्ष र आम नेपाली जनताको पक्ष भएर सडकमा उत्रिनुपर्छ भन्ने उद्घोषसहित हामीले आजबाट एउटा कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रमको केही कुरा मैले व्यक्त गर्न चाहन्छु, केही कुरा तपाईँहरूले पछि बुझ्दै जानुहुनेछ। यो कार्यक्रममा एकजना साथीले भन्नुभयो, धोका नदिनु होला है नेतृत्व, हामी सबै धोका पाएर आएका हौँ, अब धोका दिने ठाउँ छैन, अब धोका होइन, आवश्यकता पर्यो भने हामी यो कलङ्की चोकमा हामीले पुलिससित लडाइँ लडेर होइन, हामी आर्मीसित लडाइँ लडेर होइन, हामी कसैसँग पनि लडाइँ नलडिकन यो माटोको रक्षा गर्नको लागि, नेपाली जनताको रक्षाको गर्नको लागि, आम सनातन धर्म संस्कृति रक्षाको गर्न लागि यो भोक हडताल मात्रै होइन, यो सत्याग्रह मात्रै होइन, हामी सामूहिक आत्मदाहमा समेत जाने घोषणा गर्नेछौँ। आज देश बाँच्यो भने म बाँच्नेछु, देश रह्यो भने तपाईँ हामी रहनेछौँ, देश रह्यो भने हामी सबै रहनेछौँ। देश नै विदेशीको गुलामी भएपछि बाँच्नुको कुनै अर्थ छैन। त्यसकारण हिजो हाम्रा पुर्खाहरूले जसरी यो देश निर्माण गरे, यो देश निर्माणको रक्षा गर्ने हाम्रो दायित्व हो। त्यो राष्ट्र रक्षा गर्नुपर्छ र हामीसँग भएको रातो रगत, हामीसँग भएको तातो रगत राष्ट्र जोगाउनका लागि समर्पित हुनुपर्छ भन्ने घोषणासहित हामी यो सत्याग्रह सुरु गरेका छौँ। र सारा व्यवसायी, उद्यमी, आम नागरिकहरूलाई म यही अपिल गर्न चाहन्छु, हामीले 5 दिनसम्मको एउटा स्टेप बनाइरहेका छौँ, 5 दिनपछि अर्को 5 दिनको एउटा स्टेप बनाइरहेका छौँ, त्यसपछि अर्को 5 दिनको एउटा स्टेप बनाइरहेका छौँ। आज यो उद्घाटन सुरुवात मात्रै हो। अब यस्ता अनसन, यस्ता सत्याग्रह देशैभरि सञ्चालित गर्ने त्यो अभियानमा लागि परेका छौँ र सारा उद्योगिक व्यवसायीहरूले आफ्नो राष्ट्र रक्षा, आफ्नो अर्थतन्त्र रक्षा र आफ्ना सन्तानको भविष्य आफ्नै देशमा रहने त्यो व्यवस्था निर्माणका लागि, त्यो जनताले चुनेको शासक ल्याउनका लागि हामीले चाहिँ एउटा प्रकृतिको लय मिलाएर यो सत्याग्रह देशैभरि लाँदै जबसम्म नेपाली जनताले आफ्नो देशमा बाँच्न सक्ने अवस्था सिर्जना हुने छैन तबसम्म यो आन्दोलन टुङ्गिने छैन। यहाँ कसैले खुट्टा कमाउने छैन, कसैले आँखा झिम्काइने छैन, कोही पनि तपाईँ दायाँ बायाँ नगरिकन अब यो देशको नागरिक म पनि हो, हामी सबै हो, यो देशको रक्षाका लागि, अर्थतन्त्र रक्षाको लागि, उद्योगिक व्यवसाय रक्षाको लागि, सनातन धर्म संस्कृति रक्षाको लागि, 3 करोड नेपाली रक्षाको लागि आजैबाट हामीले स्वदेशमै काम गरेर खाना दे, स्वदेशमै काम गरेर खाना दे, उद्योगिक व्यवसायी तथा आम नागरिकलाई बाँच्न दे भन्ने मूल नारा र हामीले 18वटा नेपाल सरकारलाई बुझाएका मागपत्र जो 18 बुँदे छन् त्यसलाई केन्द्रित गरेर जबसम्म ती 18 बुँदाका 18 बुँदै कार्यान्वयन नेपाल सरकारले गर्ने छैन तबसम्म यो सत्याग्रह रहिराख्नेछ र त्यसको नेतृत्व म गरिराख्नेछु। र आम मिडियाकर्मी मार्फत म सारा नेपालीहरूलाई यही सन्देश दिन चाहन्छु, फेरि राष्ट्र जोगाउन केही वीरहरू जन्मे, फेरि नेपालका सन्तानहरू जन्मे। अब यो देश कसैले खान सक्दैन, तिमीहरूले बेच्न सक्दैनौ, चाहे अर्थतन्त्र मार्फत हमला गर, चाहे संस्कृति मार्फत हमला गर, अब सम्भव छैन। अब नेपाली आजबाट एउटा प्रकारको दियोको धुप, राष्ट्रियताको दियोको धुप हामीले माटोको कसम खाएर, माटोको टिको लाएर यो सत्याग्रहमा बसेको हुँदाखेरि आम नेपाली जनसमुदायहरू अब सबै हामी हातमा राष्ट्रिय झन्डा निकालेर घरमा होइन अब सडकमा ओर्लिने अवस्था सिर्जना भएको छ। त्यही रूपले तपाईहरुले आफ्नो भूमिका पुरा गर्नुहुनेछ र हामी यो सत्याग्रहमा बसेर एक इन्च पनि पछाडि नहटिकन हामीले हाम्रो कर्तव्य, म यो देशको नागरिक भएको हुँदाखेरि नागरिक बचाउने कुरा, राष्ट्र बचाउने कुरा र धर्म संस्कृति बचाउने कुरा यो मेरो कर्तव्य हो। त्यो कर्तव्य म पुरा गर्नेछु भन्ने प्रतिबद्धताका साथ मेरो भनाइ राख्दै म आजैबाट अहिलेबाटै सत्याग्रहको नेतृत्व गर्दै सत्याग्रहमा बसेको घोषणा गर्दछु। नमस्कार।